विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। र उत्पत्तिको पुस्तक 3 अध्यायलाई पनि हामी पल्टाउनेछौँ। उत्पत्तिको पुस्तक 3 अध्याय। विशेष यहाँ परमेश्वरको सोच र शैतानको सोचको विषयमा यहाँ व्याख्या गरेको छ। यहाँ उत्पत्तिको पुस्तक यहाँनिर 3 अध्यायको एक पददेखि हामी हेर्नेछौँ। साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको हो? अनि स्त्रीले साँपलाई भनी, बगैँचाको रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि त्यो रुख भोजनको निम्ति असल, खानाको निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ। सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपेर खाई अनि आफूसित भएको आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए। अनि विशेष यहाँ चाहिँ सोचको विषयमा छ। विशेष हामी परमेश्वरको वचनबाट सोच्छौँ होइन, परमेश्वरको वचनबाट हामी सुन्छौँ अनि परमेश्वरको वचन अनुसार हामी जिउन थाल्छौँ। तर यहाँनिर एउटा सोच छ होइन, जुन बङ्ग्याउने यहाँ चाहिँ साँपद्वारा जुन परमेश्वरले सृष्टि गर्नुभएको आदम र हव्वालाई बनाउनु भएको आदम र हव्वालाई उनीहरूको सोचलाई चाहिँ यहाँ शैतानले के गर्दैछ, बङ्गाउँदैछ। अनि यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, त्यो बगैँचाको फलबाट तिमीले खायो भने निश्चय नै मर्नेछौ, तिमीले खानु हुँदैन भनेर परमेश्वरले भन्नुभयो। तर यहाँ चाहिँ शैतान आएर के गरेको छ होइन, त्यहाँ साँपद्वारा होइन, शैतानको शक्ति सामर्थ्य चाहिँ त्यहाँ साँपलाई प्रयोग गर्दैछ उसले। अनि त्यो साँपद्वारा चाहिँ यहाँनिर बोल्दैछ कि तिमीहरूले खानेछौ, खान सक्नेछौ, तिमीहरूले त्यो मर्ने छैनौ, तिमीहरू चाहिँ परमेश्वर जस्तै असल र खराब जान्न सक्ने त्यो शक्ति ज्ञान तिमीहरूमा आउनेछ, तिमीले खान सक्छौ भनेर त्यो हव्वाको सोचलाई चाहिँ के गर्दैछ, बङ्गाउँदैछ। अनि साँच्चै हामी हेर्छौँ भने जस्तै हामी परमेश्वरको वचन सुन्छौँ अनि परमेश्वरको वचन सुनिसकेपछि पनि फेरि हाम्रो सोचलाई होइन, हाम्रो विचारहरूलाई हामी अन्तै होइन सांसारिकतिर हाम्रो केन्द्र होइन, अथवा हामी संसारतिर केन्द्रित हुन्छौँ होइन, अरू कुराहरूतिर हामी केन्द्रित हुन्छौँ भने अब हाम्रो सोचलाई चाहिँ के गर्न सक्छ, बङ्ग्याउन सक्छ होइन। अनि परमेश्वरको सोचभन्दा बाहिरको कुराहरू लिएर हामीलाई के गर्न सक्छ, त्यसले नकारात्मक सोचतिर हामीलाई ढाल्न सक्छ। त्यही भएर यहाँ हेर्नुहोस् त, बगैँचामा होइन हव्वा र आदमलाई के गर्दैछ, शैतानले आएर उनीहरूको सोचमाथि आक्रमण गर्दैछ होइन, उनीहरूको विचारमाथि आक्रमण गर्दैछ। त्यहाँनिर परमेश्वरको वचन त दिनुभएको थियो, परमेश्वरले भन्नुभएको थियो होइन, तिमीले त्यहाँ चाहिँ निश्चय नै खान सक्ने छैनौ, अथवा त्यो असल र खराबको होइन त्यो ज्ञान दिने फलबाट तिमीले खान सक्ने छैनौ, किनकि त्यहाँ चाहिँ मृत्यु छ भनेर भन्नुभएको थियो, पहिले नै वचन दिनुभएको थियो। तर पनि अब हेर्नुहोस् त, त्यसलाई चाहिँ बङ्ग्याउने प्रयास गरिरहेको छ। अनि हो, हामी कतिचोटि हाम्रो सोचमा होइन आफै भर परेर होइन, शैतान सिधै आएर तपाईँ र मलाई उसले बताउने होइन, तर हाम्रो सोचमा होइन, हाम्रो विवेकमा, हाम्रो हृदयमा उसले हालिदिन्छ। अनि जब त्यो सोच हामी हालिदिन्छौँ भने हाम्रो दिशा चाहिँ कता हुन्छ, परमेश्वरभन्दा बाहिर हुन्छ। अनि हाम्रो सोचलाई चाहिँ उसले बिगारिदिन्छ। अनि नजाने ठाउँमा हामी जान सक्छौँ होइन, नखाने कुराहरू हामी खान सक्छौँ, किनभने हाम्रो सोच चाहिँ परमेश्वरलाई केन्द्रित पारेको छैनौँ, परमेश्वरको सोचमा हामी ढालेको छैनौँ। किनकि हाम्रो सोच चाहिँ अब के छ, बाहिरको कुराहरूमा छ होइन, शैतानको कुराहरूमा छ, संसारको कुराहरूमा छ, संसारको अभिलाषाहरूमा छ, शरीरको कुराहरूमा छ, शरीरको सोचहरूमा छ। अनि यो कुराले चाहिँ हामीलाई परमेश्वरको सोचभन्दा बाहिर लाने काम गर्छ। हव्वालाई लग्यो नि त, आदमलाई पनि लग्यो नि त होइन। तर यदि परमेश्वरको वचन उनीहरूले चाहिँ ध्यानपूर्वक सुनेको थियो भने उनीहरूले इन्कार गर्न सक्थे।
त्यही कुरा मत्ती 4 अध्यायमा हामी आउँछौँ भने येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ? शैतानको रणनीतिहरूलाई चाहिँ उहाँले इन्कार गर्नुभएको छ अनि परमेश्वरको सोचमा उहाँ ढालिनु भएको छ। अनि त्यो परीक्षाहरूबाट येशू ख्रीष्ट विजय हुनुभएको छ। होइन, दाउदले परमेश्वरबाट सोचे, होइन, उनीहरू फर्के। अनि जब परमेश्वरबाट सोच्न थाले, परमेश्वरको वचनबाट लिन थाले दाउदले, अनि फर्के। भजन सङ्ग्रह 1 अध्यायदेखि त्यहाँनिर हामी पुरै 24 अध्यायसम्म हामी हेर्छौँ भने परमेश्वरको सोचमा ढालिएका छन् दाउद, परमेश्वरको सोचमा फर्केका छन् दाउद। अनि अन्तिममा भनेका छन्, प्रभु तपाईँमा म भरोसा गर्छु, तपाईँमा आशा गर्छु, मेरो हृदयलाई, मेरो मनलाई, मेरो सोचलाई चाहिँ म अब तपाईँतिर फर्काउँछु भनेर दाउद राजाले भनेका छन्। भजन सङ्ग्रह 25 अध्यायमा हामी पढ्यो भने त्यो पाउँछौँ। त्यही भएर हाम्रो सोचलाई चाहिँ परमेश्वर केन्द्रित गराउनको लागि अति आवश्यक छ। यदि हामी बाहिरकै कुराहरू हामी सोच्छौँ भने चाहिँ हाम्रो सोचलाई बिगार्ने काम चाहिँ शैतानले गर्छ। हाम्रो हृदयमा, हाम्रो विवेकमा, होइन, हाम्रो सोचमा, हाम्रो दिमागमा उसले हालिदिन्छ। त्यही भएर हाम्रो दिमागमा, हाम्रो सोचमा चाहिँ परमेश्वरको वचन हालौँ। आमेन। हुन्छ, यो समय आदरणीय पास्टर बुवालाई म दिन चाहन्छु, उहाँले यो समय लिनुहुनेछ। ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह यहाँहरू सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा होस्। बिहानी हामी सबैजना आरामै छौँ नि, होइन? प्रभुलाई महिमा होस्। हुन्छ, बाल सङ्गीतको नानीहरू जान सक्नुहुन्छ। हामी लेबीको पुस्तकलाई खोल्न सक्छौँ। लेबीको पुस्तकलाई, पुरानो करारमा भएको लेबीको पुस्तक 6 अध्यायलाई हामी हेर्न सक्छौँ। आजको सन्देशमा जानुभन्दा अगाडि हामी यो खण्डहरूलाई पढ्नेछौँ अनि आजको वचनमा हामी जानेछौँ। लेबीको पुस्तक 6 अध्यायलाई हामी खोल्दै हामी सबैजना खडा हुनेछौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। तपाईँसँग बाइबल छ भने, छैन भने पनि तपाईँले सुन्न सक्नुहुन्छ। पुरानो करारको पुस्तकमा भएको लेबीको पुस्तक 6 अध्याय यहीँ यसरी लेखिएको छ। हुन्छ, हामी खडा हुनेछौँ ल। हामी सबैजना पढ्नेछौँ यो खण्डलाई। लेबी 6 अध्याय हामी 8 पददेखि तलतिर हामी पढ्नेछौँ। अनि आजको सन्देश अनि यही खण्डहरूमा रहेर हामी आजको सन्देशलाई हामी हेर्नेछौँ। अनि आजको सन्देश अत्यन्तै महत्त्वपूर्ण छ अनि तपाईँले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ आजको सन्देश, आजको वचन। अनि आजको सन्देशमा तपाईँहरूले शब्दहरू गुमाउनु भयो भने तपाईँले बुझ्नुहुन्न आजको वचन, होइन? यसकारण तपाईँहरू अत्यन्तै ध्यान दिएर सुन्नुहोस्। हुन्छ, हामी खडा हुन सक्छौँ भने हामी खडा हुन सक्छौँ। तपाईँहरूलाई खुट्टामै समस्या छ भने चाहिँ खडा नहुन पनि सक्नुहुन्छ। छैन भने हामी सबैजना वचन पढ्नको लागि हामी खडा हुनेछौँ। यही लेखेको छ, अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारून र उसको छोराहरूलाई यसो भन्दै आज्ञा गर, होमबलिको नियम यो हो, यो होमबलि हो। यो होमबलि चाहिँ रातभरि बिहानसम्म वेदीमाथि भएको आगोमाथि जलिरहन्छ अनि वेदीको आगो त्यसमा जलिरहोस्। अनि पुजारीले आफ्नो मलमलको वस्त्र पहिरियोस् र आफ्नो शरीरमाथि आफ्नो मलमलको ठुटे सुरुवाल लगाओस्। अनि उसले आगोले वेदीमाथि होमबलिलाई भस्म पारेको खरानी उठाओस् र त्यसलाई वेदीको बगालमा राखोस्। अनि उसले आफ्नो वस्त्रहरू फुकालोस् र अरू लुगाहरू पहिरियोस्। अनि त्यो खरानी छाउनी बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस् अनि वेदीमाथिको आगो त्यसमा जलिरहोस्, त्यो कहिले ननिभोस्। अनि हरेक बिहान पुजारीले त्यसमाथि दाउरा बालोस् र त्यसमाथि होमबलि मिलाएर राखोस्। अनि उसले त्यसमाथि मेल बलिहरूको बोसो जलाओस्। 13 पद, आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिल्यै ननिभोस्। मत्ती 3:11 पद हामी सबैजना पढ्नेछौँ यसलाई। ल, नयाँ करारमा भएको पहिलो पुस्तक मत्तीको पुस्तकलाई 3 अध्यायको 11 पदलाई हामी पढ्नेछौँ। तपाईँले सुन्न सक्नुहुन्छ ल, तपाईँसँग बाइबल छैन भने। मत्तीको पुस्तक 3 अध्यायको 11 पद पाउनुभयो? हुन्छ, हामी पढ्नेछौँ ल। 1 2 3।
चाहे त तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर पछि आउने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्न योग्यको म छैन।
साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
हुन्छ, हामी सबैजना पढौँ ल 11 पद मात्रै। 1 2 3। साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने लायकको म छैन।
साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यस बिहानी। हामी तपाईँले दिनुभएको सुन्दर दिन, सुन्दर बिहानी, प्रभु हामी तपाईँको शरणमा आउँदछौँ। अनि आज हामी तपाईँको वचनबाट हामी सुन्न चाहन्छौँ, तपाईँसँग हामी बातचित गर्न चाहन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई बुझ्ने हृदयहरू दिनुहोस्, हाम्रो सुन्ने कानहरू बढाइदिनुहोस्, ताकि आजको वचनबाट हामी सिक्न सकौँ, हामी उत्साह पाउन सकौँ र प्रभु हामी तपाईँको महिमा हामी गर्न सकौँ। वचनहरूलाई हजुरको हातमा राख्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी बस्न सक्छौँ। अब विशेष गरी आज हामी पवित्र आत्माको विषयमा हामी सिक्दैछौँ, होइन? यो विषय अत्यन्तै महत्त्वपूर्ण छ विश्वासी जीवनमा कि एउटा पवित्र आत्माको विषयमा हामीले बुझेनौँ भने, थाहा गरेनौँ भने अहिले धेरै प्रकारको शिक्षाहरू उत्पादन भइरहेको छ, होइन? धेरै खालको शिक्षाहरू, धेरै खालको सन्देशहरू आज हामीले युट्युबहरूमा, फेसबुकहरूमा अत्यन्तै अबाइबलीय शिक्षाहरू, जुन कुराहरू बाइबलमा छैन त्यो कुराहरू चाहिँ आज मण्डलीहरूमा प्रचार भइरहेको, होइन? अनि सामाजिक सञ्जालहरूमा प्रचार प्रसार भइरहेको हामी देखिरहेका छौँ। अनि यसकारण हामीलाई थाहा छ पवित्र आत्मा के हो, पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माको कार्य के हो, पुरानो करारमा पवित्र आत्माले कसरी कार्य गर्नुहुन्थ्यो, होइन? नयाँ करारमा परमेश्वरले पवित्र आत्माद्वारा कसरी कार्य गर्दै हुनुहुन्छ, अनि पवित्र आत्माको उद्देश्य हाम्रो जीवनमा के हो, त्यो विषयहरू हामीलाई थाहा छ। तरै पनि अझै म यसलाई ताजा बनाउनको निम्ति म तपाईँलाई आजको यो सन्देशबाट धेरै कुराहरू परमेश्वरको वचनबाट म बताउने प्रयास गर्नेछु र सँगै तपाईँहरूको ध्यान मतिर भएको म चाहन्छु, होइन? अनि तपाईँहरूलाई प्रश्न, एउटा विश्वासी किन ब्याकस्लाइड हुन्छ, होइन? एउटा विश्वासी किन ब्याकस्लाइड हुन्छ? हामी कतिपय हामीले हाम्रो वरिपरि हामी देख्न सक्छौँ, हाम्रो परिवारहरूमा, हाम्रो आफन्तहरूमा, होइन? अनि कि उसले जब विश्वास गर्छ ऊ त्यो समयमा चाहिँ अत्यन्तै जोसिलो हुन्छ, होइन? परमेश्वरको वचन सुन्नको निम्ति, परमेश्वरको वचन पढ्नको निम्ति, सङ्गति जानको निम्ति, प्रार्थना गर्नको निम्ति, अनि विभिन्न सेवकाईहरूमा उपस्थित हुनको निम्ति, कन्फरेन्सतिर जानको निम्ति। अनि तर कतिपय अवस्थाहरूमा बिस्तारै बिस्तारै त्यही जोसिलो विश्वासी, होइन, सेलाउँदै सेलाउँदै गएको, सेलाउँदै सेलाउँदै गएको, अनि अत्यन्तै पछाडि परेको, अनि मण्डलीदेखि, अनि मण्डलीको मानिसहरूदेखि, त्यस पछाडि परमेश्वरदेखि नै टाढो भएको, होइन, ब्याकसाइड भएको हामी देख्न सक्छौँ। अनि यो के कारणले हुन्छ? अनि यो विषयमा नै रहेर आजको सन्देश छ, यसकारण तपाईँले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो जीवनमा यो कुराहरू आउन नदिनको निम्ति हामीले के गर्नुपर्छ मण्डलीले, होइन, त्यो विषयमा अत्यन्तै थाहा गर्न आवश्यक छ। अनि आज हामी पवित्र आत्मा को हुनुहुन्छ, होइन, पवित्र आत्मा के हो? बाइबलले भन्छ पवित्र आत्मालाई शोकित नपार, पवित्र आत्मालाई दुखी नतुल्याऊ, पवित्र आत्मालाई ननिभाऊ, होइन? विभिन्न शब्दहरूद्वारा परमेश्वरको वचनले हामीलाई सिकाएका हामी थाहा गर्न सक्छौँ। अनि सुरुमा पवित्र आत्माको विषयमा बुझ्नुभन्दा अगाडि हामीले त्रिएक परमेश्वरको विषयमा थाहा गर्न आवश्यक छ, होइन? त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, होइन? तीनवटा परमेश्वर भन्न खोजेको होइन, तीनवटा परमेश्वरमाथि हामीले विश्वास गरेको होइनौँ प्रियहरू। एउटै परमेश्वर तीन व्यक्तिहरूमा, होइन? एउटै परमेश्वर तीन व्यक्तिमा, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। र त्रिएक परमेश्वरको हामी तेस्रो व्यक्तिको रूपमा हामी पवित्र आत्मालाई हामी देख्न सक्छौँ। धेरैजनाले कतिचोटि धेरै मण्डलीहरूमा कसरी सिकाइन्छ भने चाहिँ पवित्र आत्मा चाहिँ एउटा शक्ति मात्रै हो, होइन? पवित्र आत्मा चाहिँ एउटा शक्ति मात्रै हो भन्ने तरिकाले उनीहरूले बुझिरहेका छन्, सिकिरहेका छन् र अभ्यास गरिरहेका छन्। तर होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, होइन? पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। त्रिएक परमेश्वरको एक व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। किन भन्दाखेरि एउटा व्यक्तिमा चाहिँ एउटा भावना हुन्छ, एउटा व्यक्तिमा चाहिँ इच्छा हुन्छ, होइन र? अनि पवित्र आत्मालाई चाहिँ हामी धेरैचोटि बाइबलमा अध्ययन गर्छौँ भने चाहिँ पवित्र आत्मालाई दुखित नतुल्याऊ। एउटा व्यक्ति चाहिँ दुखित हुन सक्छ नि त, होइन? एउटा व्यक्ति चाहिँ दुखित हुन सक्छ। पवित्र आत्मालाई शोकित नपार।
हैन? मतलब एउटा व्यक्ति चाहिँ त्यहाँ शोकित हुन सक्छ, उसलाई चोट पुग्न सक्छ, ऊ दुखी हुन सक्छ। त्यस पछाडि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, हैन? मतलब एउटा व्यक्तिले चाहिँ हामीलाई अगुवाई गर्न सक्दछ। त्यस पछाडि पवित्र आत्माले हामीलाई सरसल्लाह दिनुहुन्छ। वचनबाट हामीलाई पवित्र आत्माले परमेश्वरको सल्लाहहरू दिनुहुन्छ। एउटा व्यक्तिले मात्र हामीलाई सल्लाह दिन सक्नुहुन्छ। भनेपछि हेर्नुहोस् त, पवित्र आत्मा भनेको शक्ति मात्रै होइन, एउटा अदृश्य शक्ति मात्रै होइन, तर उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ, होइन? यो कुरा एउटा विश्वासीले बुझ्न अत्यन्तै आवश्यक छ, होइन? एउटा विश्वासीले यो कुराहरू बुझ्न अत्यन्तै आवश्यक छ। अनि पवित्र आत्मा हामीले कहिले पाउँछौँ भन्दाखेरि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, होइन? जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, जुन दिन येशू ख्रीष्टलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकार गऱ्यौँ, उहाँ प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर जुन दिन हामीले विश्वास गऱ्यौँ, त्यही दिन नै परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभयो र पवित्र आत्मा आज हामीभित्र बास गर्नुहुन्छ, होइन? पहिलो कोरिन्थी 3 अध्यायलाई हामी पढ्छौँ भने कि तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिरहरू हौ, अनि पवित्र आत्मा चाहिँ अब तिमीभित्र बास गर्नुहुन्छ। हेर्नुहोस् त, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। प्रत्येकसँग जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यही दिन नै पवित्र आत्मा चाहिँ हामीभित्र आउनुभयो। हामीभित्र सँगै हामीसँग हामीभित्र बास गर्नुहुन्छ उहाँले, होइन? हामी जब यूहन्ना 1:12 पदलाई पढ्छौँ भने चाहिँ उहाँले हामीलाई उहाँलाई विश्वास गरेको दिन नै सन्तान हुने उहाँलाई हामीलाई अधिकार दिनुभयो परमेश्वरले। अनि जब हामी उहाँको सन्तान भयौँ, त्यही दिन नै पवित्र आत्मा चाहिँ हामीभित्र आउनुभएको छ, हामीभित्र बास गर्नुहुन्छ। अनि किन भन्दाखेरि अब विश्वासी जीवनमा प्रत्येक दिन परमेश्वरको महिमा हुने तरिकाले जिउनको निम्ति पवित्र आत्माले हामीलाई शक्ति र सामर्थ्य दिनको निम्ति पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। उहाँले चाहिँ जहिले पनि हामीलाई के गर्नुहुन्छ, परमेश्वरको कुराहरूतिर उहाँले डोर्याउनुहुन्छ, वचनको कुराहरूतिर उहाँले हामीलाई डोर्याउनुहुन्छ। उहाँले जहिले पनि हामीलाई मार्गदर्शन गराउन चाहनुहुन्छ, जहिले पनि उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ, हामीलाई डोर्याउन चाहनुहुन्छ, होइन? सही मार्गदर्शन उहाँले गर्न चाहनुहुन्छ। त्यसको कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ। हामी एउटा खण्ड पढौँ न, एफिसी 1:13 र 14 पदलाई हामी पढ्नेछौँ। यसरी लेखेको छ, एफिसी 1 अध्यायको 13 र 14 पदलाई हामी पढ्छौँ भने यहाँ यसरी लेखेको छ, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। मतलब सुसमाचारलाई हामीले विश्वास गर्यौँ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ। कहिले? विश्वास गरेको दिन नै पवित्र आत्माले हामीलाई छाप मार्नुभयो। 14 पद, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। मतलब जुन दिन हामीले उहाँको सुसमाचार, परमेश्वरको सुसमाचारलाई हामीले ग्रहण गर्यौँ, विश्वास गर्यौँ, त्यही दिन नै परमेश्वरले चाहिँ उहाँको आत्मा अर्थात् परमेश्वरको आत्मा, पवित्र आत्मा हामीमाथि हालिदिनु भयो, अर्थात् हामीमा उहाँले छाप लगाउनु भयो। अनि यो जुन यो छाप भन्ने शब्द छ, अनि पुरानो करारमा चाहिँ यो छाप भन्ने शब्द कसरी प्रयोग गरिन्थ्यो भन्दाखेरि, जसरी हामी एउटा उदाहरणलाई हेर्न सक्छौँ। यसले चाहिँ एउटा स्वामित्वको, होइन, एउटा स्वामित्वको, एउटा अनुमति र एउटा सुरक्षाको एउटा चित्रण गर्दछ। यो विचारलाई चाहिँ यसले के गर्छ, चित्रण गर्दछ। जसरी स्वामित्व भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीहरू चाहिँ परमेश्वरको सन्तानहरू हौ भनेर चाहिँ परिचय दिन्छ यो छाप भनेको चाहिँ, होइन। साँच्चै नै हामी परमेश्वरको सन्तानहरू हौँ, होइन। यूहन्ना 1:12 पद अनुसार उहाँलाई विश्वास गर्नेहरू, उहाँलाई ग्रहण गर्नेहरूलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। अनि भनेपछि अब यसको प्रमाण चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको छाप परमेश्वरले हामीलाई लगाइदिनु भएको छ। हामी उहाँका हौँ, परमेश्वरले हामीलाई उहाँको सन्तान बनाउनु भएको छ भन्ने एउटा प्रमाण चाहिँ के हो भन्दाखेरि पवित्र आत्मा चाहिँ एउटा हाम्रो प्रमाण हो। उहाँले हामीलाई छाप मार्नु भएको छ। त्यस पछाडि हामी सुरक्षाको निम्ति पनि यो छापलाई चित्रण गरेको हामी थाहा पाउन सक्छौँ। जसरी एउटा छापले, एउटा सिलले चाहिँ, जसरी एउटा येशू ख्रीष्टको चिहानमा चाहिँ बाहिरबाट सिल लगाउनु भएको थियो, होइन, एउटा छाप मारेको थियो, अनि त्यसले चाहिँ एउटा सुरक्षाको पनि चित्रण गरेको हामी थाहा पाउन सक्छौँ। अनि यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। जस्तै छापलाई हामी अरू विषयहरूसँग पनि हामी जोड्न सक्छौँ। जस्तै नेपालले, भारतले, चाइनाले, होइन, कुनै पनि कम्पनीले, कुनै पनि देशले कुनै पनि उत्पादन गर्छ भने उसले चाहिँ आफ्नो त्यहाँ छाप मारेको हुन्छ, होइन, कम्पनीको छाप मारेको हुन्छ।
अनि यो उत्पादन चाहिँ, यो प्रडक्ट चाहिँ यो मितिमा चाहिँ उत्पादन भएको हो र यो मितिसम्म हामी के गर्न सक्छौँ, यसलाई प्रयोग गर्न सक्छौँ भनेर त्यहाँ छाप, आफ्नो कम्पनीको छाप, आफ्नो देशको छाप त्यहाँ लगाएका हामी देख्न सक्छौँ होइन। कुनै पनि उत्पादनमा हेर्छौँ भने हरेक कुराहरूमा तपाईँले एक कुर्सीमा पनि हेर्नुहुन्छ भने त्यहाँ चाहिँ छाप मारेको हुन्छ होइन। हरेक कुराहरूमा छाप मारेको हामी देख्न सक्छौँ। त्यसरी नै परमेश्वरले हामीलाई छाप मार्नुभयो पवित्र आत्माले। यसको मतलब यो हो कि हामी परमेश्वरका हौँ। यदि कुनै पनि कम्पनीले कुनै पनि उत्पादन गर्छ भने त्यहाँ चाहिँ छाप हुन्छ। यसको मतलब यो हो कि यो कम्पनीले चाहिँ यो सामान, यो उत्पादन चाहिँ के गरेको हो, उत्पादन गरेको हो, अनि त्यो चाहिँ उसको हो होइन। हामी त्यसरी बुझ्न सक्छौँ। त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्माको छाप मार्नु भएको छ। यसको मतलब यो हो कि हामी उहाँका हौँ। अनि नेपालले उत्पादन गरेको सामानलाई चाइनाले कहिले पनि छाप मार्न सक्दैन होइन। अनि भारतले उत्पादन गरेको उत्पादनलाई, सामानलाई नेपालले छाप मार्न सक्दैन। यो चाहिँ गैर कानुनी हुन्छ होइन। हामीलाई त झन् हेर्नुहोस् त, परमेश्वरले पवित्र आत्माद्वारा छाप मार्नु भएको छ, हामी उहाँका हौँ। अनि यो चाहिँ एउटा प्रमाणको रूपमा उहाँले हामीलाई छाप मार्नु भएको छ। अनि यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हो। अनि हामीले यो कुरो बुझ्नुपर्छ कि एउटा विश्वासीले यो कुरो थाहा गर्न आवश्यक छ कि पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ। अनि अहिले युट्युबहरूमा चाहिँ धेरै गलत शिक्षाहरू आइरहेको हामी देख्न सक्छौँ होइन। कि अस्ति भर्खर हामीले सुनिरहेका थियौँ कि युट्युबमा एउटा गीत अत्यन्तै त्यहाँ छेउ भाइरल भइरहेको थियो। त्यो कुन गीत थियो भन्दाखेरि पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ भन्ने एउटा जुन गीत थियो त्यो चाहिँ अत्यन्तै भाइरल भइरहेको थियो। भाइ यो माइक के भयो, के भयो? अनि अत्यन्तै भाइरल भइरहेको थियो त्यहाँ होइन। अनि वास्तवमा एउटा विश्वासीले पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ भनिरहन आवश्यक नै छैन होइन। बोलाइरहन आवश्यक छैन हामीले हाम्रो जीवनमा पवित्र आत्मालाई। किन भन्दाखेरि पवित्र आत्मा त विश्वास गरेको दिन नै परमेश्वरले हामीलाई बैनाको रूपमा दिइसक्नु भएको छ होइन। पवित्र आत्माको छाप त हामीलाई मारिसक्नु भएको छ त। अनि अझै पनि कतिचोटि हामी चाहिँ थाहा नभएको कारणले गर्दाखेरि होइन, बाइबल नपढेको कारणले गर्दाखेरि, सही शिक्षा मण्डलीमा नसिकाएको कारणले गर्दाखेरि अझै पनि हामी प्रार्थनाहरूमा पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, गीतहरूमा पनि पवित्र आत्मा आऊ भन्ने खालको गीतहरू हामी प्रचार गरिरहेको, सिकाइरहेको हामी थाहा पाउन सक्छौँ। वास्तवमा यो आवश्यकता छैन। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। तर अर्को कुरो के हुन्छ भन्दाखेरि पवित्र आत्माको भरिपुरी चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ होइन। हो, हामीले पवित्र आत्मालाई बोलाइरहन आवश्यक छैन, मागिरहन आवश्यक छैन परमेश्वरसँग होइन। तर पवित्र आत्माको भरिपुरी चाहिँ प्रत्येक दिन दैनिक जीवनमा यो आवश्यक छ हाम्रो जीवनमा होइन। पवित्र आत्माले भरिपुरी हुन चाहिँ अत्यन्तै आवश्यक छ। हामी कसरी पवित्र आत्माले भरिपुरी हुन सक्छौँ त भन्दाखेरि पवित्र आत्माद्वारा जब हामी पवित्र आत्मालाई नियन्त्रण गर्न दिन्छौँ होइन, हामी आफैले आफैलाई नियन्त्रण गर्दैनौँ, तर जब हामी पवित्र आत्मालाई हाम्रो जीवन नियन्त्रण गर्न दिन्छौँ भने अब त्यहाँ चाहिँ हामी पवित्र आत्माले भरिन्छौँ। किन भन्दाखेरि पवित्र आत्माले जहिले पनि हामीलाई परमेश्वरको कुराहरूतिर डोर्याउन चाहनुहुन्छ होइन, परमेश्वरतिर डोर्याउन चाहनुहुन्छ, परमेश्वरको सरसल्लाह दिन चाहनुहुन्छ पवित्र आत्माले होइन। पवित्र आत्माले तिमीले यो गरेको परमेश्वरले चाहनुहुन्छ भनेर उहाँले सिकाउनुहुन्छ। अनि पवित्र आत्माले तिमीले यसरी बोलेको परमेश्वर चाहनुहुन्छ, तिमीले यो योजना गरेको परमेश्वर चाहनुहुन्छ, तिमीले यो कुरा गरेको परमेश्वर चाहनुहुन्छ भनेर पवित्र आत्माले चाहिँ जहिले पनि कोमलतापूर्वक हामीलाई सिकाइरहनुहुन्छ प्रत्येक दिन, प्रत्येक दिन। तर जब हामी त्यो आवाजलाई हामी सुन्छौँ, त्यो सल्लाहलाई सुन्छौँ र त्यही अनुसार गर्छौँ भने चाहिँ प्रत्येक दिन हामी पवित्र आत्माले भरिँदै हामी जान्छौँ। प्रत्येक दिन हामी पवित्र आत्माले भरिँदै जान्छौँ। यो बत्ती नभएको हो अनि यस्तो किन भयो यस्तो? अनि त्यो भएर बुझ्दै हुनुहुन्छ नि होइन, पवित्र आत्माले भरिने यो कार्य भनेको चाहिँ जीवनभरि हो होइन। जुन दिनसम्म हामी पृथ्वीमा रहन्छौँ त्यो दिनसम्म चाहिँ हामी पवित्र आत्माले भरि नै रहनुपर्ने हुन्छ दैनिक जीवनमा। अनि यो चाहिँ एक दिन कार्य होइन होइन, यो चाहिँ 3 दिने सम्मेलन हुन्छ नि, एक दिने सम्मेलन कार्यक्रममा जाने पवित्र आत्माले भरिने त्यति सक्यो, अब हाम्रो जीवनमा आवश्यक छैन, त्यस्तो चाहिँ होइन होइन। पवित्र आत्माले हामी प्रत्येक दिन भरिन आवश्यक छ, उहाँको भरिपुरीको हाम्रो जीवनमा आवश्यक छ। अनि यो चाहिँ महत्त्वपूर्ण हो।
होइन। परमेश्वरले पवित्र आत्माद्वारा जहिले पनि हामीलाई अगुवाई गर्न चाहनुहुन्छ, जहिले पनि मार्गदर्शन गर्न उहाँले चाहनुहुन्छ। अनि तर विश्वासीसँग छनौट पनि छैन। विश्वासीसँग के छ? छनौट छ। म पवित्र आत्माको आवाजलाई नसुन्न पनि सक्छु, पवित्र आत्माले बोल्नुभएको कुराहरूलाई म इन्कार पनि गर्न सक्छु, होइन। पवित्र आत्माले कहिले पनि जबरजस्ती हामीलाई गर्नुहुन्न। यदि पवित्र आत्माले गर कि गर, तैँले यो गर्नै पर्छ भन्ने तरिकाले सिकाउनु भयो भने त सबभन्दा रूढिवादी चाहिँ को भयो? पवित्र आत्मा हुनुभयो नि त, होइन। तर पवित्र आत्माले कहिले पनि त्यो गर्नुहुन्न। हामीलाई उहाँले एकदमै कोमलतापूर्वक, अत्यन्तै कोमलतापूर्वक उहाँले हामीलाई अगुवाई गर्न चाहनुहुन्छ। अनि हाम्रो आत्मा उहाँले छोडिदिनुहुन्छ हाम्रो निर्णयहरू चाहिँ। हो, परमेश्वरले तिमीले यो गरेको चाहनुहुन्छ, पवित्र आत्मा त्यसरी हामीलाई सिकाउनुहुन्छ, होइन। परमेश्वरले तिमीले यो गरेको चाहनुहुन्छ, तिमी त्यहाँ गएको परमेश्वर चाहनुहुन्छ, तिमी यता गएको परमेश्वर चाहनुहुन्छ, तिमीले यो बोलेको परमेश्वर चाहनुहुन्छ, तिमीले यो योजना गरेको परमेश्वर चाहनुहुन्छ। निरन्तर परमेश्वरले पवित्र आत्माद्वारा त्यसरी सिकाउनुहुन्छ हामीलाई, होइन। तर अब मेरो जीवनमा मेरो व्यक्तिगत छनौट हुन्छ, किनकि परमेश्वरले मलाई स्वतन्त्र इच्छा दिनुभएको छ। अनि म त्यसलाई इन्कार पनि गर्न सक्छु, होइन। म त्यसलाई इन्कार गर्न सक्छु, म त्यसलाई नलिन पनि सक्छु। म आफैमा भर परेर म आफ्नै निर्णयहरू, म आफ्नै योजनाहरू, म आफ्नै तरिकाले पनि म जीवन जिउन सक्छु, होइन। त्यो चाहिँ ममा भर पर्दछ, होइन। तर यदि मैले पवित्र आत्माको सल्लाहलाई लिन्छु र त्यही अनुसार निर्णय गर्छु भने चाहिँ म प्रत्येक दिन अब पवित्र आत्माले भरिँदै जान्छु, होइन। पवित्र आत्माले म भरिँदै जान्छु, म पवित्र आत्माले भरिँदै जान्छु। हामीसँग छनौट छ, पवित्र आत्माको सल्लाह लिने नलिने, तर त्यसको नतिजा पनि के छ? अत्यन्तै फरक छ, होइन। यदि म लिन्छु भने म पवित्र आत्माले भरिँदै जान्छु, तर म लिँदिनँ, म आफ्नै तरिकाले म विश्वासी जीवन जिउँछु, म आफ्नै तरिकाले म गर्छु भनेर म त्यसरी जिउँछु भने मैले गरेको हरेक योजनाहरू चाहिँ, मैले गरेको हरेक निर्णयहरू चाहिँ के हुँदै जान्छ? गलतै गलत हुन थाल्छ, होइन। अत्यन्तै गलत हुन थाल्छ, अत्यन्तै गलत हुँदै जान्छ। प्रत्येक दिन म गलत हुँदै जान्छु, प्रत्येक दिन म असफल हुँदै जान्छु, प्रत्येक दिन म के हुन थाल्छु? पवित्र आत्मादेखि म टाढा हुँदै जान्छु, परमेश्वरदेखि म टाढा हुँदै जान्छु। अनि यो अत्यन्तै अप्ठ्यारो कुरा हो, यो अत्यन्तै समस्याको कुरा हाम्रो जीवनमा बन्दै जान्छ। यसकारण परमेश्वरसँग चाहिँ हाम्रो निम्ति अत्यन्तै सुन्दर योजनाहरू छ, होइन। सुन्दै हुनुहुन्छ नि, होइन? यो माइक खोइ बजेको कि नबजेको मलाई केही थाहा नै भएन, होइन। परमेश्वरसँग चाहिँ अत्यन्तै सुन्दर योजनाहरू छ हाम्रो निम्ति, होइन। हाम्रो निम्ति परमेश्वरसँग अत्यन्तै सुन्दर योजनाहरू छ। यसकारण हामीले जहिले पनि परमेश्वरसँग भर पर्न आवश्यक छ। भनेपछि हेर्नुहोस् त, हामीलाई भरे के हुन्छ, भोलि के हुन्छ हामीलाई थाहा छैन। यसकारण हामी आफैमा भर परेर हामीले हाम्रो जीवनको योजनाहरू आफै बनाउँछौँ भने चाहिँ हामी दुर्घटनामा पर्न सक्छौँ एक दिन, होइन। हामी एक दिन समस्यामा पर्न सक्छौँ, अप्ठ्यारो गाह्रो अवस्थामा हामी पर्न सक्छौँ। यसकारण विश्वासी जीवन एउटा विजयी तरिकाले जिउनको निम्ति, परमेश्वरको महिमा हुने तरिकाले जिउन सकोस् भनेर परमेश्वरले चाहिँ पवित्र आत्मा हामीभित्र हालिदिनु भएको छ। अनि यो पवित्र आत्माले चाहिँ हामीले के गर्नुहुन्छ? विश्वासी जीवनमा निरन्तर मार्गदर्शन गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। भनेपछि हेर्नुहोस् त, हामी पवित्र आत्मा भरिपूरी हुनको निम्ति परमेश्वरले हामीलाई त्यो ठाउँहरू, त्यो शिक्षाहरू राखिदिनु भएको छ, त्यो माध्यमहरू परमेश्वरले राखिदिनु भएको छ। अनि यो विश्वासीले गरेको परमेश्वर चाहनुहुन्छ। अनि अब हामीसँग छनौट छ, होइन? म पवित्र आत्माको भरिपूरीमा जिउने या त म आफ्नै तरिकाले म जिउने। अनि यो हामी आफैमा परमेश्वरले छाडिदिनु भएको छ। अनि यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हो। त्यस पछाडि जब हामी हेर्छौँ भने हामी पहिलो थेसलोनिकीको पुस्तक 5:19 र 20 पदलाई हामी हेर्छौँ ल। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 20 र 19 पदलाई हामी हेर्छौँ। यहाँ चाहिँ एउटा पद, एउटा खण्ड छ, एउटा शब्द छ, अनि यो अत्यन्तै महत्त्वपूर्ण छ कि पवित्र आत्मालाई ननिभाऊ भन्ने शब्द हामी पाउन सक्छौँ, होइन। अनि यो के भन्नुभएको हो, होइन, यो किन आवश्यक छ हाम्रो जीवनमा बुझ्न, हामी यसलाई हेर्नेछौँ। पहिलो थेसलोनिकीको पुस्तक 5:19 पदलाई आत्मालाई ननिभाऊ, मतलब पवित्र आत्मालाई ननिभाऊ, भविष्यवाणीहरू तुच्छ नठान, होइन। आत्मालाई ननिभाऊ र पवित्र आत्मालाई ननिभाऊ र भविष्यवाणीलाई तुच्छ नठान। के हाम्रो जीवनमा भएको पवित्र आत्मालाई हामी निभाउन सक्छौँ त, होइन? एउटा विश्वासीको निम्ति प्रश्न हो, हाम्रो निम्ति प्रश्न हो कि म भित्र भएको पवित्र आत्मालाई म निभाउन सक्छु? के पवित्र आत्मालाई म शोकित बनाउन सक्छु? हो, यस हामी सक्छौँ। पवित्र आत्माको आगोलाई हामी निभाउन सक्छौँ र पवित्र आत्मालाई हामी शोकित पनि पार्न सक्छौँ। अर्को कुरो के छ भन्दाखेरि पवित्र आत्मा कहिले पनि हामीलाई छोडेर जानुहुन्न, होइन? पवित्र आत्मालाई कहिले पनि परमेश्वरले फेरि निकालेर लानुहुन्न। हो, हामी गल्ती गर्छौँ, हामी पाप गर्न सक्छौँ, तर त्यो अवस्थाहरूमा तिमीले गल्ती गर्यौ, तिमीले पाप गर्यौ भनेर पवित्र आत्मा कहिले पनि हामीलाई छोडेर जानुहुन्न। पवित्र आत्मा कहिले पनि हामीलाई त्याग्नुहुन्न। परमेश्वरले कहिले पनि पवित्र आत्मालाई फिर्ता लिनुहुन्न। उहाँ हाम्रो निम्ति सदाको लागि, होइन, सधैँको लागि उहाँ चाहिँ हामीभित्र बास गर्नुभएको छ। अब यो पवित्र आत्मा, हामीभित्र भएको पवित्र आत्मामा हामी भरिपूरी हुने नहुने, यसलाई निभाउने, यो चाहिँ अब विश्वासीसँग, व्यक्तिगत विश्वासीसँग यो कुराहरू भर पर्दछ, होइन? अनि हामी जब पुरानो करारमा हामी हेर्छौँ भने चाहिँ पुरानो करारमा पवित्र आत्माको कार्य अनि पवित्र आत्माको उद्देश्य अलिक फरक तरिकाको हामी देख्न सक्छौँ, होइन? पुरानो करार पनि त्यही पवित्र आत्मा हो, अर्कै पवित्र आत्मा होइन। नयाँ करारमा पनि आज हामीसँग भएको पवित्र आत्मा पनि त्यही पवित्र आत्मा हो। तर पवित्र आत्मा पुरानो करारमा फरक तरिकाले उहाँले कार्य गर्नुभएको छ र नयाँ करारमा उहाँले फरक तरिकाले कार्य गरेको हामी देख्न सक्छौँ। पुरानो करारमा चाहिँ विशेष गरी जब एउटा राजा अर्थात् एउटा पुजारी, एउटा न्यायकर्ता अथवा परमेश्वरले कुनै पनि व्यक्तिलाई जब उहाँको सेवाको कार्य गर्नको निम्ति चाहिँ जब उहाँले छनौट गर्नुहुन्थ्यो, त्यो व्यक्तिमाथि चाहिँ पवित्र आत्मा उहाँले के गर्नुहुन्थ्यो, खन्याउनुहुन्थ्यो। अनि कुनै एउटा समारोहमा लगेर त्यो व्यक्तिलाई चाहिँ के गर्नुहुन्थ्यो, एउटा तेल खनाएर चाहिँ अभिषेक गरेको कुराहरू हामी थाहा पाउन सक्छौँ। अनि जब त्यो व्यक्तिलाई तेल खनाएर अभिषेक गरिन्थ्यो, अब ऊभित्र चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो। अनि त्यो व्यक्तिमा चाहिँ एउटा अलौकिक शक्ति, होइन, एउटा पवित्र आत्माद्वारा परमेश्वरले अलौकिक शक्ति त्यो व्यक्तिभित्र हालिदिनुहुन्थ्यो र परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरको कार्य गर्नको निम्ति चाहिँ त्यो व्यक्ति अत्यन्तै शक्तिशाली रूपमा उसले परमेश्वरको कार्य गरेको हामी देख्न सक्छौँ। जस्तो कि हामी राजालाई, होइन, राजाहरूलाई जब अभिषेक गर्नुहुन्थ्यो, राजाहरू अत्यन्तै शक्तिशाली भएर परमेश्वरको सेवा गरेको हामी देख्न सक्छौँ। त्यस पछाडि न्यायकर्ताहरूलाई, जस्तो कि गिदोनलाई, सिमसोनलाई, होइन, विभिन्न न्यायकर्ताहरूलाई जब पवित्र आत्माले अभिषेक गर्नुभयो, जब पवित्र आत्मा उनीहरूभित्र आउनुभयो, उनीहरूमाथि आए, खन्याइए, तब उनीहरू एउटा अलौकिक शक्तिमा परमेश्वरको कार्य गरेको हामी देख्न सक्छौँ। त्यस्तै गरी पुजारीहरूलाई, होइन, विभिन्न भविष्यवक्ताहरूलाई अनि विभिन्न परमेश्वरको मानिसहरूलाई पुरानो करारमा परमेश्वरले पवित्र आत्मा जब खन्याउनुहुन्थ्यो भने अब परमेश्वरको कार्य तिनीहरूको जीवनबाट अद्भुत तरिकाले भएको हामी देख्न सक्छौँ। तर अर्को कुरो के भन्दाखेरि, तर यो पवित्र आत्मा चाहिँ विशेष कार्यको निम्ति आउनुहुन्थ्यो, तर फेरि के गर्नुहुन्थ्यो, पवित्र आत्मा चाहिँ जानुहुन्थ्यो। त्यो व्यक्तिसँग सधैँको निम्ति रहनुहुन्न थियो, विशेष कार्यको निम्ति आउनुहुन्थ्यो, त्यसपछि फेरि पवित्र आत्मा चाहिँ जानुहुन्थ्यो, होइन? अनि यो तरिकाले पुरानो करारमा चाहिँ पवित्र आत्माको कार्य भएको हामी देख्न सक्छौँ। तर जब हामी प्रेरितको पुस्तक 2 अध्यायमा आएर हामी हेर्छौँ भने चाहिँ पवित्र आत्मा परमेश्वरले के गर्नुभयो, सदाको लागि आफ्नो मानिसहरू कहाँ उहाँले खन्याउनु भयो, होइन? उहाँले पवित्र आत्मा चाहिँ सदाको लागि अब नयाँ करारको अनुग्रहको युगको मानिसहरूलाई, मण्डली युगको मानिसहरूलाई चाहिँ स्थायी रूपमा पवित्र आत्मा चाहिँ पठाउनु भएको, खन्याउनु भएको हामी प्रेरितको पुस्तक 2 अध्यायदेखिको हामी थाहा पाउन सक्छौँ। अनि जुन अध्यायमा पवित्र आत्मा जब स्थायी रूपमा आउनुभयो, त्यहाँ चाहिँ अब मण्डली सुरु भएको, त्यस पछाडि ख्रिस्टको शरीर त्यहाँ निर्माण भएको हामी त्यहाँ देख्न सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू बुझ्नुभयो नि, होइन? पुरानो करारमा चाहिँ पवित्र आत्मा आउने जाने गर्नुहुन्थ्यो भने अब नयाँ करारमा चाहिँ परमेश्वरले स्थायी रूपमा पवित्र आत्मा हामीभित्र पठाउनु भयो। अर्थात् अब पवित्र आत्मा हामीसँग हुनुहुन्छ। जुन दिन हामीले विश्वास गऱ्यौँ त्यही दिन पवित्र आत्मा हामीले हालिदिनु भयो। अब यो आत्मा, यो पवित्र आत्माले चाहिँ कहिले पनि हामीलाई छाडेर जानुहुन्न। यो चाहिँ स्थायी रूपमा अब हामीभित्र हुनुहुन्छ। जुन दिनसम्म म यो पृथ्वीमा रहन्छु, जबसम्म म महिमितकरण हुँदिनँ, जबसम्म यो पृथ्वीलाई छाड्दिनँ, त्यो दिनसम्म चाहिँ पवित्र आत्मा हामीसँग रहि नै रहनुहुन्छ। उहाँले हामीलाई मार्गदर्शन गरि नै रहनुहुन्छ, उहाँले हामीलाई सिकाइरहनुहुन्छ, सरसल्लाह दिनै रहनुहुन्छ, अगुवाई गरि नै रहनुहुन्छ, शक्ति सामर्थ्य दिनै रहनुहुन्छ, होइन? यो चाहिँ पवित्र आत्माको नयाँ करारमा यो कार्यहरूलाई हामी देख्न सक्छौँ, होइन? जब नयाँ करारमा पढ्छौँ भने पावलको जीवनमा, होइन, चेलाहरूको जीवनमा अनि परमेश्वरको मानिसहरूको जीवनमा पवित्र आत्माले कसरी कार्य गर्नुभयो, होइन? पवित्र आत्माले कसरी अगुवाई गर्नुभयो, पवित्र आत्माले कसरी सिकाउनु भयो, पवित्र आत्माको शक्ति सामर्थ्यद्वारा उहाँले कसरी परमेश्वरको कार्य गर्नुभयो। अब नयाँ करारमा फरक तरिकाले पवित्र आत्माको कार्यहरूलाई हामी देख्न सक्छौँ। यसका कतिपय अवस्थाहरूमा हेर्नुहोस् त, कतिपय मण्डलीले यो कुराहरूमा थाहा छैन। पुरानो करारमा झैँ उनीहरूले पवित्र आत्माको कार्यलाई बुझिरहेको छ अनि पवित्र आत्मा हो, पवित्र आत्मा हो हामीलाई अझै पनि उनीहरूले पवित्र आत्मालाई बोलाइरहेको छ।
अझै पनि पवित्र आत्माले उसलाई निमन्त्रणा गरिरहेको छ आफ्नो जीवनमा आउनको निम्ति। जबकि बाइबलले स्पष्ट हामीलाई भन्दछ कि पवित्र आत्मा तिमीहरूभित्र सदाको लागि स्थायी रूपमा आइसकेको छ। अब हामीले बोलाइरहन आवश्यक छैन। तर अर्को कुरो चाहिँ हामी भरिपूरी हुन चाहिँ आवश्यक छ। पवित्र आत्माले म कति भरिन्छु त्यो चाहिँ मसँग व्यक्तिगत जीवनसँग दैनिक जीवनमा त्यो कुराहरूले चाहिँ फरक पार्दछ। अनि जब हामीले यो पवित्र आत्मालाई ननिभाऊ भन्ने शब्दलाई हामीले पढ्यौँ पहिलो थेसलोनिकीको 5:19 र 20 पदमा, हो एउटा विश्वासीले पवित्र आत्मालाई निभाउन सक्छ, हैन? एउटा विश्वासीले पवित्र आत्मालाई निभाउन सक्छ। अघि हामीले पढ्यौँ नि मत्ती 3:11 पदलाई, उहाँले चाहिँ पवित्र आत्माले र आगोले बप्तिस्मा दिनुहुन्छ। मतलब यहाँ पवित्र आत्माको कुरा गर्दै हुनुहुन्छ, हैन? यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले पवित्र आत्माको विषयमा यहाँ कुरा गर्दै हुनुहुन्छ। वास्तवमा पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको आगो भनेको एउटै शब्द हो। पवित्र आत्माको विषयमा यहाँ बताउनु भएको, पवित्र आत्माको कार्यको विषयमा यहाँ बताउनु भएको। हामीभित्र पवित्र आत्माको आगो छ, हाम्रो हृदयमा पवित्र आत्माको आगो छ। यो चाहिँ जलिरहेको परमेश्वर चाहनुहुन्छ, होइन? यो चाहिँ जलिरहेको परमेश्वर चाहनुहुन्छ। अनि हामी खाना पकाउँछौँ नि, होइन? खाना पकाउँदाखेरि जसरी दाउरामा खाना पकाउँदाखेरि हामी त्यो दाउरालाई चाहिँ हालिरहनु पर्ने हुन्छ। हामी एकचोटि आगो बाल्छौँ, दाउरा हालिदिन्छौँ, अनि माथि भाँडो बसाएर अनि चामल हालेर हामी अन्धै बजारतिर गयौँ भने चाहिँ त्यो खाना पाक्दैन, होइन? त्यो खाना पाक्दैन, किनकि जति खाना पकाउनको निम्ति जति दाउरा हाल्नुपर्ने थियो, दाउरालाई ठेल्नु पर्ने थियो, दाउरा अझै त्यहाँ थप्नु पर्ने थियो, त्यो आगो जलिरहनु पर्ने थियो। तर हामीले के गर्यौँ, त्यतिकै हामीले छाडिदियौँ, दाउरा पनि थपेनौँ, दाउरालाई पनि ठेलेनौँ, अनि केही पनि गरेनौँ भने अब फर्केर आउँदाखेरि हाम्रो भात चाहिँ पाकेको हुँदैन, होइन? त्यहाँ दाउरा, त्यहाँ आगो चाहिँ मरिसकेको हुन्छ। अनि त्यतिखेर हामीले आगोलाई सरापेर हुँदैन, होइन? त्यतिखेर चाहिँ भाँडोलाई गाली गरेर हुँदैन, किनकि गल्ती चाहिँ हाम्रो, हामीले दाउरा थप्नु पर्ने थियो, भात नपाकुन्जेलसम्म हामी त्यहीँ रहनु पर्ने थियो, दाउरालाई लिइरहनु पर्ने थियो, ठेलिरहनु पर्ने थियो।
आफैलाई आफैलाई।
तर कतिपय अवस्थामा, होइन, त्यो दाउरा नहालेको कारणले गर्दाखेरि त्यो आगो चाहिँ निप्छ र हाम्रो खाना पाक्दैन। त्यस्तै गरी हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, बुझ्नुभयो नि, होइन? हामीभित्र पवित्र आत्मा हुनुहुन्छ अनि हामीभित्र पवित्र आत्माको आगो छ। अनि यो आगोलाई चाहिँ निरन्तर जलाइरहन आवश्यक छ, निरन्तर दाउरा हालिरहन आवश्यक छ एउटा विश्वासीले। पवित्र आत्मा त उसँग छ, अब ऊ भरिपूरी हुनुपर्ने हो। प्रत्येक दिन परमेश्वरको आवाजलाई सुन्ने, पवित्र आत्माको सरसल्लाह सुन्ने, परमेश्वरको निर्णयहरूलाई सुन्ने पवित्र आत्माद्वारा, किनकि पवित्र आत्माले निरन्तर बोल्नुहुन्छ, होइन? परमेश्वरको वचनबाट उहाँले सिकाउनुहुन्छ। अनि पवित्र आत्माले भन्नुहुन्छ, हेर तिमीले यो गरेको परमेश्वर चाहनुहुन्छ, होइन? तिमीले यो कुरा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। तर हामीले अन्त्य अर्कै कुरा गरिदिन्छौँ भने चाहिँ त्यहाँ पवित्र आत्मालाई हामीले निभाइरहेको हुन्छौँ। परमेश्वर चाहनुहुन्छ तिमी चाहिँ सङ्गति गएको परमेश्वर चाहनुहुन्छ। अनि पवित्र आत्माले बोल्नुहुन्छ, हेर त हिब्रू 10:25 सङ्गति जान तिमीले नछोड, सङ्गति जान तिमीले नछोड, सङ्गति जाऊ भनेर पवित्र आत्माले चाहिँ हामीलाई वचनबाट बोल्नुहुन्छ, सिकाउनुहुन्छ। अनि त्यो निर्णय गरेको परमेश्वर चाहनुहुन्छ, पवित्र आत्मा चाहनुहुन्छ। तर हामीले चाहिँ आफ्नै निर्णय गऱ्यौँ, होइन म चाहिँ बजार जान्छु, मेरो चाहिँ यो काम अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई नगरी हुँदैन, म चाहिँ त्यो विवाहमा जानुपर्छ, त्यो बर्थडेमा जानुपर्छ, अनि त्यो कुरा जानुपर्छ, त्यहाँ जानुपर्छ, अनि मैले आफ्नै निर्णय गर्यो भने चाहिँ मैले पवित्र आत्मालाई निभाइरहेको हुन्छु। बुझ्नुभयो नि, होइन? पवित्र आत्माले एउटा विश्वासीले कसरी निभाउन सक्छ, मैले त्यो सन्दर्भमा बोल्दैछु। यदि पवित्र आत्माले हामीलाई यो निर्णय गरेको चाहनुहुन्छ भनेर हामीलाई बोल्नुहुन्छ पवित्र आत्माले, तर हामी अर्कै निर्णय गर्छौँ भने चाहिँ एउटा विश्वासीले पवित्र आत्मालाई चाहिँ निभाइरहेको हुन्छ। यसकारण सङ्गति कति महत्त्वपूर्ण छ, होइन? शनिबारको सङ्गति मात्रै होइन, हरेक सङ्गति एउटा विश्वासीको निम्ति महत्त्वपूर्ण। आज कतिजना आउनु भएन नि सङ्गति, होइन? कतिजना आउनु भएन। अनि थाहा छैन पवित्र आत्मालाई ननिभाउनु भन्ने विषयमा उहाँहरूले बुझ्न चाहनु पाउनु भएन, होइन? एक हिसाबले यो शिक्षालाई उनीहरूले सिक्न सक्नु भएन। अनि उहाँहरूले आफ्नो जीवनमा कतिचोटि हेर्नुहोस् त पवित्र आत्मालाई निभाउनु भयो होला। सायद हिजोको दिनमा हामीले पनि पवित्र आत्मालाई धेरैचोटि निभायौँ होला सङ्गति नआएको कारणले गर्दाखेरि, होइन? मैले आफ्नै निर्णय गरेको कारणले गर्दाखेरि कतिचोटि हामीले पवित्र आत्मालाई हामीले निभाएको छौँ होला हाम्रो जीवनमा, होइन? तर यो पापको पनि क्षमा चाहिँ हुन्छ, यसलाई हामीले ग्लानि लिन आवश्यक छैन। मैले ठुलो गल्ती गरेँ, हो पवित्र आत्मालाई निभाएको छु मैले जीवनमा, गर्न नहुने मैले ठुलो पाप गरेको छु, होइन? त्यो ग्लानि हामीले लिन आवश्यक छैन। परमेश्वर अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। हामीले निभायौँ तर परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। अनि आउने दिनहरूमा पवित्र आत्मालाई ननिभाएको अनि यो आगोलाई बालिरहेको चाहिँ परमेश्वर चाहनुहुन्छ।
अनि आज जतिले यो सन्देशलाई, यो वचनलाई गुमाउनु भयो, अनि एक दिन त हामी परमेश्वरको अगाडि खडा हुन्छौँ, बिमा सिंहासनको अगाडि, परमेश्वरको अगाडि हामी खडा हुन्छौँ। अनि हामीले त्यो दिन भन्न पाउँदैनौँ, परमेश्वर मैले त यो विषयमा त सुन्नै पाइनँ त, पास्टर कमलले यो सिकाउनु भएन कहिले पनि हामीलाई, पवित्र आत्मा हाम्रो जीवनमा निप्छ भन्ने कुरो उहाँले कहिले पनि सिकाउनु भएन भनेर तपाईँले भन्न पाउनु सक्नुहुन्न। मेरो त कार्य, मेरो त जिम्मेवारी मण्डलीलाई खुवाउने हो, होइन, मैले सिकाउने हो हरेक विषयमा। मैले त आफ्नो समयमा सही शिक्षा मैले सिकाएको थिएँ पुलपिटबाट, तर तपाईँ नै के हुनु भएन, सङ्गतिमा आउनु भएन, यो सन्देशलाई गुमाउनु भयो, तपाईँले पवित्र आत्मालाई निभाउनु भयो, अनि यो शिक्षा तपाईँले सिक्नु भएको थिएन। अनि दैनिक जीवनमा प्रत्येक दिन तपाईँले पवित्र आत्मालाई निभाइ नै रहनुभयो, निभाइ नै रहनुभयो, होइन, निभाइ नै रहनुभयो। यसकारण हामीले सुरुमै प्रश्न गरेको थियौँ नि, एउटा विश्वासी किन ब्याकस्लाइड हुन्छ, किन ऊ मण्डलीदेखि टाढा हुँदै जान्छ, होइन, किन परमेश्वरदेखि टाढा हुँदै जान्छ भन्दाखेरि वास्तवमै यही कारणले गर्दाखेरि हो। पवित्र आत्माले यो निर्णय गरेको चाहनुहुन्छ, मैले सिकाउनुहुन्छ, तर हामी अर्कै निर्णय गरिदिन्छौँ। अनि बिस्तारै बिस्तारै जब हामी निरन्तर यो क्रमलाई जारी राख्छौँ हाम्रो जीवनमा, दैनिक रूपमा पवित्र आत्मा निभाइरहन्छौँ, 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 पवित्र आत्मा निभाइरहन्छौँ, निभाइरहन्छौँ भने चाहिँ अन्तिममा हामी यस्तो चरणमा हामी पुग्छौँ, ओहो मण्डली किन जाने र, होइन, किन परमेश्वरको वचन पढ्ने, किन प्रार्थना गर्ने, होइन, आवश्यक नै छैन, होइन, मैले त 4 वर्ष बाइबल क्लास गरेको छु, मैले त बाइबल कक्षा लिएको छु, मैले त बाइबल धेरैचोटि पढिसकेँ, धेरैचोटि मैले सिकिसकेको छु, मलाई सबै परमेश्वरको वचनहरू थाहा छ, किन सङ्गति जाने र, होइन। अन्तिममा ऊ मण्डलीदेखि, सङ्गतिदेखि र परमेश्वरदेखि नै ऊ टाढा हुँदै जान्छ। ऊभित्र पवित्र आत्मा त छ, तर सांसारिक कुराहरू ऊभित्र बढी हाबी भएको कारणले गर्दाखेरि ऊ पवित्र आत्मा भरिपूर्ण हुन सकेन। निरन्तर उसले पवित्र आत्मालाई निभाइरहेको कारणले गर्दाखेरि अब त्यो विश्वासी चाहिँ के हुन्छ, ब्याकस्लाइड हुन्छ। उसलाई वचन सुन्न पनि मन पर्दैन, सङ्गति आउन पनि मन लाग्दैन, मण्डलीको अगुवाहरूलाई पास्टरदेखि ऊ मलाई मन पर्दैन, मण्डलीको कुनै पनि विश्वासीलाई उसले हेर्न मन पराउँदैन, बोल्न मन पराउँदैन। अनि बिस्तारै बिस्तारै ऊ के हुन्छ, ब्याकस्लाइड हुँदै जान्छ। यसकारण यो चरणहरू हाम्रो जीवनमा आउनुभन्दा अगाडि नै हामीले बुझ्न पर्ने हुन्छ, हाम्रो जीवनमा भएको पवित्र आत्मालाई हामी ननिभाउँ, होइन। पवित्र आत्माले परमेश्वरको वचनबाट हामीलाई जे सल्लाह दिनुहुन्छ त्यो सल्लाहलाई हामी लियौँ, त्यसलाई हामी आज्ञा पालन गरौँ। अनि जब हामी आज्ञा पालन गर्छौँ, जब हामी पवित्र आत्माले भनेको निर्णयलाई हामी गर्छौँ भने अब प्रत्येक दिन हामी के हुन्छौँ, पवित्र आत्माले हामी भरिँदै जान्छौँ, परमेश्वरको कुराले हामी भरिँदै जान्छौँ। यसकारण होइन, यो दाउरा हाम्रो यो दाउराले चाहिँ जलाउने काम गर्छ, होइन, त्यो आगोलाई निरन्तर बालिरहने काम गर्दछ। जसरी खाना पकाउँदाखेरि दाउरा हाल्छौँ, एकचोटि हालेर पुग्दैन, खाना नपाकुन्जेलसम्म दाउरा चाहिँ हालिरहनु पर्ने हुन्छ, आगो बलिरहनु पर्ने हुन्छ, कतिचोटि दाउरालाई ठेल्नु पर्ने हुन्छ, होइन। अनि यो दाउरा भनेको चाहिँ परमेश्वरको वचन हो प्रियहरू, होइन। यो दाउरा भनेको चाहिँ बाइबल हो। अनि बाइबल हामी पढ्न आवश्यक छ, बाइबललाई सुन्न आवश्यक छ। अहिले हामीसँग अडियो बाइबलहरू छ, हाम्रो मोबाइल फोन छ, विभिन्न प्रकारको एपहरू हामीसँग छ। सँगै हामीले बाइबललाई पनि राख्न आवश्यक छ। पढ्न नसक्नेले पनि अहिले त सुन्ने बाइबल आइसकेको छ, तपाईँले बाइबल सुन्न सक्नुहुन्छ। अहिले त टिभीबाट पनि बाइबल प्रचार हुन्छ, रेडियोबाट बाइबल प्रचार हुन्छ, अनि बाइबल क्लास हुन्छ, हरेक सङ्गतिमा वचन प्रचार हुन्छ, होइन र? हामी आफै पनि व्यक्तिगत रूपले हामी अध्ययन गर्न सक्छौँ। अनि यो चाहिँ दाउरा हो। एउटा विश्वासीले परमेश्वरको वचन पढ्दैन, सुन्दैन भने अनि कसरी हेर्नुहोस् त पवित्र आत्मा भरिने त, कसरी परमेश्वरको आवाजलाई सुन्ने, कसरी पवित्र आत्माको सरसल्लाहलाई थाहा गर्ने त, होइन? यसकारण कुनै पनि सङ्गतिलाई नछाड्नुहोस् भन्नु कारण त्यो हो। सङ्गति चाहिँ एउटा दाउरा हो हाम्रो जीवनमा, होइन? यसले पवित्र आत्माको आगोलाई जलाइरहने कार्य गर्दछ। परमेश्वरको वचन चाहिँ दाउरा हो, यसले चाहिँ हामी भित्र भएको पवित्र आत्माको आगोलाई जलाइरहने कार्य गर्दछ, होइन? प्रार्थना हाम्रो निम्ति एउटा आगो दाउरा हो, यसले चाहिँ पवित्र आत्माको आगोलाई जलाइरहने कार्य गर्दछ। यसकारण यो पवित्र आत्मालाई हामी निभाउन पनि सक्छौँ, होइन? यसलाई ननिभाऊ, परमेश्वरले उहाँको वचन राखिदिनु भएको छ, त्यसपछि सङ्गतिहरू राखिदिनु भएको छ, त्यसपछि बाइबल क्लासमा आउनुहोस्, बाइबल क्लास लिनुहोस्, बाइबल क्लास गर्नुहोस्, व्यक्तिगत रूपमा पनि गर्नुहोस् भन्नु कारण त्यो हो। बाइबल क्लासहरू चाहिँ दाउराहरू हो। अनि यो दाउराले चाहिँ हामी भित्र भएको पवित्र आत्माको आगोलाई जलाइरहने कार्य गर्दछ, होइन? कति महत्त्वपूर्ण छ हेर्नुहोस् त, एउटा विश्वासीले यो शिक्षालाई बुझेन भने उसले कतिखेर पवित्र आत्मा निभाइरहेको हुन्छ, धेरैचोटि पवित्र आत्मा उसले निभाउन सक्छ। अनि ऊ यस्तो अवस्थामा पुग्छ कि सङ्गति किन जानु पर्यो र, होइन? मेरो व्यक्तिगत कुराहरू चाहिँ परमेश्वरभन्दा पनि ठुलो हो, अनि म मेरो व्यक्तिगत कुराहरूलाई चाहिँ समाधान गर्नतिर म बढी केन्द्रित हुन्छु। परमेश्वरको कुराहरूभन्दा पनि म आफ्नै कुराहरूलाई समाधान गर्नतिर म बढी केन्द्रित हुन्छु। हिजोको दिनमा मेरो लक्ष्य भनेको चाहिँ मण्डलीमा एउटा सक्रिय विश्वासी हुने, एउटा आत्मिक विश्वासी हुने, अनि बिस्तारै गएर म बाइबल क्लास गर्ने, अनि बाइबल कलेजमा जाने, त्यस पछाडि म मिसनरी हुने, म एउटा पास्टर हुने, त्यसपछि नेपालको विभिन्न ठाउँहरूमा गएर सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई ख्रीष्टको सन्देश दिने। हिजोसम्म मेरो त्यो लक्ष्य थियो भने अब जब ऊ ब्याकसाइड हुँदै जान्छ, जब उसले पवित्र आत्मा निभाउँदै जान्छ भने अब उसको निम्ति सङ्गति चाहिँ एउटा बोझ हुन थाल्छ, होइन? अनि उसको दर्शन परिवर्तन हुन्छ, उसको लक्ष्य परिवर्तन हुन्छ, अनि एउटा संसारिक विश्वासी भएर बिस्तारै बिस्तारै ऊ ब्याकसाइड हुँदै जान्छ, होइन? सङ्गति किन जानु परेर, कसैले सङ्गतिको कुरा गर्यो भने पनि है किन जानु पर्यो सङ्गति, होइन? सङ्गति गएर को ठुलो भएको छ र, होइन? परमेश्वरले खाना दिन्छ र परमेश्वरले लाउन दिन्छ र भन्ने खालको मूर्खतातिर ऊ लम्किन थाल्छ, होइन? अनि आफ्नै समस्याहरूलाई समाधान गर्नतिर, अनि ऊ संसारको सबभन्दा धनी व्यक्ति बन्नको निम्ति उसले प्रयास गर्न थाल्छ, परिश्रम गर्न थाल्छ, होइन? अनि परमेश्वरले, होइन, हिजोको दिन उसलाई जुन एउटा दर्शन दिनुभएको थियो, जुन एउटा सरसल्लाह दिनुभएको थियो, जुन एउटा बुद्धि दिनुभएको थियो तिमीले परमेश्वरको कार्य गर्नको निम्ति, तर उसले आज बिस्तारै बिस्तारै, होइन, एउटा पवित्र आत्मालाई आफ्नो जीवनमा निभाएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अब ऊ संसारतिर हाबी हुन थाल्छ, होइन? संसारतिर हाबी हुन थाल्छ। अनि उसको सोच, उसको विचार, उसको लक्ष्य, उसको योजना, उसको इच्छाहरू सबै कुरा परिवर्तन हुँदै जान्छ। यसकारण कहाँबाट सुरु भयो यो कुराहरू? पवित्र आत्मालाई उसले निभाएको कारणले गर्दाखेरि। अनि यो पवित्र आत्मा ननिभाउँ प्रियहरू, यो अत्यन्तै महत्त्वपूर्ण छ विश्वासी जीवनमा। अनि यो दाउरा निरन्तर हामी हालिरहौँ, वचन पढिरहौँ, वचन सुनिरहौँ। यदि पढ्न आउँदैन भने हामी सुन्नौँ, होइन? धेरैचोटि हामीलाई अल्छी लाग्छ वचन सुन्नको निम्ति, वचन पढ्नको निम्ति। हामी अल्छी नगरौँ वचन पढ्नको निम्ति, होइन? सुन्नको निम्ति हामी अल्छी नगरौँ। अनि हामी बाइबल क्लासमा आउँ, के भयो त लेख्न नसके पनि हामी सुन्न त हामी सक्छौँ नि, होइन? हामी सुनेर पनि विश्वासलाई हामी वृद्धि गर्न सक्छौँ। किनकि अघि परिचयको वचन हामीले सुन्यौँ, विश्वास चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचन सुनाइबाट आउँछ, लेखेर होइन प्रियहरू। विश्वास चाहिँ सुनाइबाट आउँछ। भनेपछि एउटा विश्वासीले आफ्नो कानलाई चाहिँ जब ठुलो बनाउँछ परमेश्वरको वचन सुन्नको निम्ति, अब उसले चाहिँ आत्मिक रूपमा वृद्धि हुन थाल्छ, पवित्र आत्माले ऊ भरिपूरी हुन थाल्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू होइन, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हो, होइन? अनि यसलाई हामीले निरन्तर ध्यान दिन आवश्यक छ। अनि जब हामी उल्टो निर्णय गर्न थाल्छौँ भने चाहिँ हामीले पवित्र आत्मालाई निभाइरहेको हुन्छौँ। अनि यो आगो निभ्न नदिउँ प्रियहरू, होइन? यो आगोलाई कहिले पनि निभ्न नदिउँ। यसले हामीलाई अत्यन्तै ठुलो प्रभाव पार्दछ हाम्रो जीवनमा। त्यस पछाडि जब हामी पवित्र आत्मालाई ननिभाऊ भन्ने जुन शब्दहरू छ, त्यसलाई हामी ग्रिकमा हेर्छौँ भने चाहिँ अनि स्बेनुमी भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ यसलाई बुझाउनु अनि योबाट बाहिर जानु, यसलाई दमन गर्नु भन्ने शब्द आउँछ नेपालीमा चाहिँ, होइन? साँच्चै हो पनि। अनि पवित्र आत्मालाई कतिचोटि हामी बाहिर जान दिइरहेको हुन्छौँ, दमन गरिरहेको हुन्छौँ, अनि यसलाई चाहिँ हामीले निभाइरहेको हुन्छौँ। अनि विश्वासीको निम्ति पवित्र आत्मा कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। अनि एउटा विश्वासीले पवित्र आत्मा अनुसार जिउन कति महत्त्वपूर्ण छ, अनि यो पवित्र आत्माका आगोलाई निरन्तर कायम राख्न कति महत्त्वपूर्ण छ, निरन्तर दाउरा हालिरहन कति आवश्यक छ, होइन? यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि अर्को शब्द हामी एफिसी 4:29 र 30 पदलाई हामी पढ्नेछौँ। एफिसी 4:29 30 पद, एफिसी 4:29 र 30 पदलाई हामी पढ्छौँ भने यहाँ के लेखेको छ भन्दाखेरि, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेलाई अनुग्रह प्रदान गरोस्। 30 पद, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार। बुझ्नुभयो नि, होइन? पवित्र आत्मालाई के नगर? शोकित नपार। शोकित नपार भनेको दुखी नतुल्याऊ पवित्र आत्मालाई, चोट नपुर्याऊ पवित्र आत्मालाई यहाँ भन्न खोजेको। पवित्र आत्मा ननिभाऊ भनेको चाहिँ पवित्र आत्माले जुन निर्णय गर्नको निम्ति मलाई अगुवाई गर्नुहुन्छ, सरसल्लाह दिनुहुन्छ, अब त्यो म गलत निर्णय गर्छु भने चाहिँ मैले पवित्र आत्मालाई निभाइरहेको हुन्छु। योनालाई परमेश्वरले के भन्नुभयो? कहाँ जाऊ भन्नुभयो? निनवेतिर जाऊ भन्नुभयो। अनि योना चाहिँ कता गए? तार्सिसतिर गए। उल्टो निर्णय गरे योनाले, होइन? त्यसरी नै कतिचोटि हामी विश्वासी जीवनमा उल्टो निर्णय गरेको अवस्थामा चाहिँ पवित्र आत्मालाई हामीले के गरिरहेको हुन्छौँ? निभाइरहेको हुन्छौँ। तर शोकित नपार, पवित्र आत्मा दुखित नतुल्याऊ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, जब हामी परमेश्वरको वचनलाई, होइन, सुन्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, तर सुनेर त्यसलाई हामी आज्ञालाई चाहिँ पालना गर्दैनौँ भने चाहिँ हामी पवित्र आत्मालाई शोकित पारिरहेको हुन्छौँ, होइन? जस्तै एफिसी 4:29 पदमा हामीले पढ्छौँ भने चाहिँ कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही कुरा मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। अनि हेर्नुहोस् त, अब जब एउटा विश्वासीले परमेश्वरको वचन सुन्छ, हामी निरन्तर परमेश्वरको वचन सुन्छौँ हरेक सङ्गतिहरूमा, त्यसपछि बाइबल क्लासमा पनि हामीले सिकिरहेको हुन्छौँ। अनि परमेश्वरको वचन सुनेपछि हामीलाई परमेश्वरको सत्यता हामीलाई थाहा भयो, होइन? परमेश्वरको सत्यता परमेश्वरको वचनबाट हामीले थाहा गऱ्यौँ कि परमेश्वरले त यो गरेको चाहनु हुँदो रहेछ, होइन? परमेश्वरले यो गरेको चाहनु हुँदो रहेछ, मलाई सत्यता थाहा भयो। अनि मैले सत्यता थाहा भएर पनि त्यो अनुसार म जिउँदिनँ भने चाहिँ मैले पवित्र आत्मा दुखित तुल्याइरहेको हुन्छु, बुझ्नुभयो नि, होइन? सत्यता थाहा भएर पनि म गलत तरिकाले म जीवन जिउँछु भने चाहिँ पवित्र आत्मालाई मैले त्यहाँ दुखित तुल्याइरहेको हुन्छु, चोट पुर्याइरहेको हुन्छु, शोकित बनाइरहेको हुन्छु। अनि परमेश्वरले भन्नुभयो तिमीहरूको मुखबाट चाहिँ अनुग्रहपूर्ण शब्दहरू मात्र निस्कोस्, तिम्रो मुखबाट निक्लेको वचनले चाहिँ मानिसहरूलाई उत्साह दियोस्। अनि 4:29 पदले भन्छ तिमीहरूको मुखबाट चाहिँ कुवाक्य ननिस्कोस्। जब हाम्रो मुखबाट कुवाक्य निस्किन्छ भने चाहिँ पवित्र आत्मालाई हामीले दुखित पारिरहेको हुन्छ, चोट पुर्याइरहेको हुन्छौँ, किनकि परमेश्वर चाहनुहुन्न हाम्रो मुखबाट कुवाक्य निस्किएको। त्यस पछाडि हाम्रो हृदयमा भएको तितोपनाहरू, होइन, मनमुटावहरू, त्यसपछि घमण्डहरू, त्यसपछि क्षमा दिन नसक्ने कुराहरू, प्रेम गर्न नसक्ने कुराहरू, होइन, विभिन्न कुराहरू जब हाम्रो जीवनबाट ती कुराहरू बाहिर आउँछ भने त्यसले चाहिँ पवित्र आत्मा हामीले दुखित तुल्याइरहेको हुन्छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। हेर्नुहोस् त, एउटा विश्वासीले पवित्र आत्मालाई दुखित तुल्याउन सक्छ, एउटा विश्वासीले पवित्र आत्मालाई शोकित पार्न सक्छ, एउटा विश्वासीले पवित्र आत्मालाई चोट पुर्याउन सक्छ। पवित्र आत्माले सल्लाह दिनुहुन्छ, हेर परमेश्वरले यो गरेको चाहनुहुन्छ, हेर परमेश्वरले यो बोलेको चाहनुहुन्छ, हेर परमेश्वर तिमी यहाँ गएको चाहनुहुन्छ, हेर परमेश्वर तिमीले यो गरेको चाहनुहुन्छ। तर एउटा विश्वासीले थाहा गरे तापनि, परमेश्वरको वचन सुनेर पनि, परमेश्वरको सत्यतालाई थाहा गरेर पनि उसले गलत कुराहरू गर्छ, गलत योजनाहरू बनाउँछ, गलत निर्णयहरू गर्छ, होइन? परमेश्वरले भनेअनुसार उसले गर्दैन भने उसले चाहिँ पवित्र आत्मालाई दुखी तुल्याइरहेको हुन्छ, होइन? पवित्र आत्मालाई शोकित पारिरहेको हुन्छ। हेर्नुहोस् त, एउटा विश्वासीले पवित्र आत्मा निभाउन सक्छ, ए उसले दाउरा हाल्दैन भने, अनि एउटा पवित्र आत्मा उसले शोकित पनि बनाइरहेको हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा होइन। यो कुराहरू एउटा विश्वासीले निरन्तर बुझिरहन आवश्यक छ, होइन? अनि उहाँको अगुवाईलाई, पवित्र आत्माको मार्गदर्शनलाई, पवित्र आत्माको सरसल्लाहलाई, पवित्र आत्माले भनेका कुराहरूलाई हामीले लिइरहन आवश्यक छ प्रत्येक दिन, होइन? जब उसले लिन्छ भने चाहिँ अब ऊ चाहिँ पवित्र आत्माले भरिँदै जान्छ। अनि हामीले सुरुमा पढेको थियौँ, होइन, लेबीको पुस्तकमा कि त्यहाँ पुरानो करारमा लेबीहरूलाई एउटा जिम्मेवारी दिनुभएको थियो परमेश्वरले होम बलि गर्नको निम्ति। अनि होम बलि भनेको यस्तो बलि हो, अनि त्यो बलि गर्दाखेरि चाहिँ त्यहाँ आगो बाल्नु पर्ने हुन्थ्यो। अनि त्यो आगो बाल्दाखेरि चाहिँ कसरी आगो बाल्नु पर्थ्यो भन्दाखेरि 24 घन्टा आगो बाल्नु पर्ने हुन्थ्यो। अनि आगो चाहिँ त्यहाँ निभ्नु हुँदैन थियो। 24 घन्टा प्रत्येक दिन, प्रत्येक हप्ता, महिनौभरि, वर्षौभरि त्यहाँ चाहिँ होम बलिको निम्ति आगो चाहिँ जलिरहनु पर्ने हुन्थ्यो, त्यहाँ चाहिँ जलिरहनु पर्ने हुन्थ्यो। अनि दाउरा नभएको अवस्थामा कतिपय अवस्थामा पुजारीहरूले आफूले लगाएको लुगा पनि त्यहाँ हाल्नुपर्ने हुन्थ्यो, किनकि त्यो आगोलाई ननिभाउनु भनेर परमेश्वरले त्यहाँ आज्ञा गर्नुभएको थियो, होइन? अन्तिम पदमा हामी हेर्छौँ भने चाहिँ 13 पदमा, 6:13 पदमा आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले ननिभोस्। आगो निरन्तर वेदीमाथि जलिरहोस्, त्यो कहिले ननिभोस्। सेम त्यस्तै हो हाम्रो पवित्र आत्माको कार्य पनि हाम्रो जीवनमा यस्तै हो, होइन? हामीले पवित्र आत्मालाई हामीले कहिले पनि निभ्न दिनु हुँदैन प्रियहरू, होइन? यो आगो जलिरहन आवश्यक छ, यो आगो जलिरहन आवश्यक छ। अनि जब यो आगोलाई हामी निभाउँछौँ भने बिस्तारै बिस्तारै हामी परमेश्वरदेखि टाढा हुँदै जान्छौँ। हामीलाई हरेक परमेश्वरको कुराहरू बोझिलो हुन थाल्छ, होइन? बोझ लाग्न थाल्छ, अनि हामीलाई अप्ठ्यारो हुन थाल्छ, अनि बिस्तारै हामी ब्याकस्लाइड हुन थाल्छ। यसकारण यो वेदीमाथिको जुन आगो जलिरहेको थियो होम बलिको निम्ति, यो जलिरहन आवश्यक छ, यो निभ्न हुँदैन। त्यस्तै गरी हामी भित्र भएको पवित्र आत्मालाई हामीले के गर्न आवश्यक छ? यो आगो जलिरहन आवश्यक छ। मैले अघि पनि भने, यो आगो जलाउनको निम्ति त्यो आगो भनेको चाहिँ, त्यो दाउरा भनेको चाहिँ परमेश्वरको वचन हो। हामी निरन्तर सुनिरहन आवश्यक छ, पढिरहन आवश्यक छ। त्यसपछि सङ्गति हो, सङ्गति एउटा आगो हो। हरेक सङ्गतिमा हामी भइरहन आवश्यक छ, सहभागी भइरहन आवश्यक छ। त्यसपछि बाइबल क्लास त्यो दाउरा हो, यसकारण बाइबल क्लासमा हामी आइरहन आवश्यक छ, होइन? पानी परे पनि, रात परे पनि, घाम लागे पनि हामी यो सङ्गतिमा बाइबल क्लासमा आइरहन आवश्यक छ। त्यसपछि हाम्रो प्रार्थना हो, प्रार्थना त्यो दाउरा हो। यसकारण प्रार्थना, परमेश्वरसँगको प्रार्थना, व्यक्तिगत प्रार्थना, यो हाम्रो जीवनमा भइरहन आवश्यक छ। अनि यी कुराहरू हाम्रो जीवनमा निरन्तर हामी गरिरहन्छौँ भने अब पवित्र आत्माको त्यो आगो हाम्रो जीवनमा जलिरहन्छ अनि चाहिँ खाना पाक्न सक्छ, होइन? अनि दाउरा मात्रै बालेर भात बसाएर हामी बजारतिर गयौँ भने चाहिँ पाक्दैन, त्यो भात चाहिँ काँचै हुन्छ, होइन? त्यस्तै गरी यो दाउरा निरन्तर हाम्रो जीवनमा बलिरहन आवश्यक छ, बलिरहन आवश्यक छ, निरन्तर बलिरहन आवश्यक छ। यसकारण एउटा विश्वासी हेर्नुहोस् त, पवित्र आत्मामा भरिने कि नभरिने उसको स्वतन्त्र इच्छामा भर पर्दछ। उसले आफूभित्र भएको पवित्र आत्मा निभाउने कि ननिभाउने उसको व्यक्तिगत जीवनमा भर पर्दछ। उसले पवित्र आत्मालाई शोकित पार्ने कि नपार्ने एउटा विश्वासीको व्यक्तिगत छनौटसँग भर पर्दछ, होइन? परमेश्वरले त स्वतन्त्र इच्छा दिनुभएको छ। म आत्मिक विश्वासी पनि हुन सक्छु, पवित्र आत्माको सरसल्लाह लिन सक्छु, म एउटा संसारिक विश्वासी पनि हुन सक्छु। हो, विश्वास त गरेको छु, तर सम्पूर्ण मेरो हृदयहरू चाहिँ सांसारिक कुराहरूमा हाबी भएको छ। मेरो इच्छा, मेरो योजना, मेरो निर्णय, मेरो परिवार, मेरो भविष्य, सबै कुराहरू सांसारिक कुराले हाबी भएको छ। अनि त्यहाँ छेउ चाहिँ मैले पवित्र आत्मा सायद धेरैचोटि निभाएको कारणले गर्दाखेरि, धेरैचोटि पवित्र आत्मालाई शोकित बनाएको कारणले गर्दाखेरि म भित्र चाहिँ सांसारिकपन हाबी भएको छ। यसकारण यो कुराहरूलाई हाबी हुन नदिनको निम्ति, सांसारिकपनाहरू हाम्रो जीवनमा हाबी हुन नदिनको निम्ति, अनि म ब्याकसाइड हुन नदिनको निम्ति, अनि मैले एउटै कुरो थाहा गर्न आवश्यक छ, म भित्र भएको पवित्र आत्मालाई निभ्न दिन हुँदैन। मैले निरन्तर दाउरा हालिरहन पर्छ, मैले बाइबल पढ्न पर्छ, बाइबल सुन्न पर्छ, सङ्गति जान पर्छ। अनि यो सङ्गतिलाई धेरैचोटि हामी बहाना बनाउँछौँ कि विवाह छ, म सङ्गति जान सक्दिनँ यो शनिबार, मेरो घरमा काम छ, म सङ्गति जान सक्दिनँ, होइन, मेरो आफन्तको बर्थडे छ, म त्यहाँ जान पर्छ, सङ्गति अर्को शनिबार जाउँला नि, यो चाहिँ बहानाहरू हो। अनि सबैभन्दा पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? तपाईँको बहाना परमेश्वरलाई थाहा छ, तपाईँको समस्या परमेश्वरलाई थाहा छ, मेरो समस्या परमेश्वरलाई थाहा छ, अनि त्यो समाधान चाहिँ परमेश्वरले गर्नुहुन्छ। मेडिकल इमर्जेन्सी बाहेक, म बिरामी भएको अवस्थामा, होइन, म बेडबाट उठ्नै नसक्ने अवस्थामा, त्यसपछि म हस्पिटलमा भर्ना भएको अवस्थामा, त्यो समयमा मात्रै म मेरो सङ्गतिलाई छोड्न सक्छु। अनि मेरो आफन्त, मेरो छिमेकी, होइन, बिरामी भएको छ, म हस्पिटलमा रुङ्न जानु पर्यो, त्यो पनि एउटा राम्रो बहाना चाहिँ होइन। अनि यदि मेरो घरभित्रको व्यक्ति बिरामी भयो र मलाई हस्पिटलमा भर्ना गर्नु पर्यो भने हो, म त्यहाँ जान सक्छु, होइन, उसलाई सहायता गर्न सक्छु। तर आफन्त छिमेकी, होइन, ऊ बिरामी भयो, म हस्पिटलमा जानु पर्यो भन्दाखेरि त्यो चाहिँ सायद राम्रो बहाना नहुन पनि सक्छ, किनकि उसको आफन्तको निम्ति, उसको परिवारको निम्ति जिम्मेवारी कोही व्यक्तिहरू पनि हुनुहुन्छ, होइन। यसकारण सङ्गतिलाई कहिले पनि नछाडौँ हामी। पहिलो प्राथमिकता हाम्रो सङ्गति हो, होइन। हाम्रो समाधान गर्नुहुने परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ, जीवन दिने परमेश्वर हुनुहुन्छ, शान्तिदाता उहाँ हुनुहुन्छ, आनन्द दिने परमेश्वर उहाँ हुनुहुन्छ। अनि यो चाहिँ एउटा दाउरा हो। अनि जब म सङ्गतिमा आउँछु, परमेश्वरको वचन सुन्छु, म उत्साह पाउँछु, अनि पवित्र आत्माको सरसल्लाह म थाहा गर्छु, होइन, परमेश्वरको मार्गदर्शन म थाहा गर्छु, अनि दाउरा त्यहाँ चाहिँ आगो बल्दछ। अनि जब म प्रार्थना गर्छु त्यहाँ चाहिँ आगो हुँदछ, होइन। जब बाबा क्लासमा जान्छु त्यहाँ चाहिँ म आगो हुन्छु। यसकारण यी कुराहरू एउटा विश्वासीले गरिरहन अति आवश्यक छ आफ्नो जीवनभरि। यसकारण अन्तिममा होइन, म के भन्न चाहन्छु भन्दाखेरि पवित्र आत्मा विश्वास गरेको दिन नै परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। बोलाइरहन आवश्यक छैन, पवित्र आत्मा हो। हामीले गीत गाइरहन आवश्यक छैन, पवित्र आत्मा हो, हामी भित्रै हुनुहुन्छ, किन बोलाइरहने, होइन, बाह्यतमा। अनि पुरानो करारमा चाहिँ वो दाउदले प्रार्थना गरेको छ नि त, होइन, पवित्र आत्माबाट नलैजानुहोस्। पुरानो करारको कार्य फरक छ, पवित्र आत्माको आउने जाने गर्नुहुन्थ्यो, होइन। तर नयाँ करारमा प्रेरितको 2 अध्यायदेखिको हामी स्थायी रूपमा मण्डलीलाई पवित्र आत्मा स्थायी रूपमा दिनुभएको छ। जबसम्म यो पृथ्वीमा रहन्छु त्यो दिनसम्म पवित्र आत्मा हामीभित्र रहनुहुन्छ। अनि अर्को कुरो, अब पवित्र आत्मा भरिने कि नभरिने, होइन, यो चाहिँ हाम्रो स्वतन्त्र इच्छा छ। पवित्र आत्मा निभाउने, पवित्र आत्मा शोकित पार्ने, या त म पवित्र आत्मा भरिपूरी हुँदै परमेश्वरको महिमा गर्ने, त्यो चाहिँ हामीमा भर पर्दछ। यसकारण अन्तिममा त्रिएक परमेश्वरमा तेस्रो व्यक्ति पवित्र आत्मा हुनुहुन्छ। अनि यो विषयमा हामीलाई थाहा हुन आवश्यक छ, होइन। यसकारण मेरो अन्तिम सल्लाह र उत्साह म के दिन चाहन्छु भन्दाखेरि हामी पवित्र आत्मा भरिपूरी भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। निरन्तर उहाँको सल्लाहमा हाम्रो जीवन जिएको पवित्र आत्मा चाहनुहुन्छ। अनि जब हामी पवित्र आत्माले भरिन्छौँ अनि हामी हरेक परिस्थितिहरूमा हामी स्थिर हुन सक्छौँ। हाम्रो जीवनमा जब हुरी बतास आउँछ, जब गरिबी आउँछ, जब दुःख कष्ट आउँछ, जब सतावट आउँछ, जब बिरामी हुन्छौँ, जब समस्या हुन्छ, जब जटिल परिस्थिति हुन्छ, यदि म पवित्र आत्माले भरिएको छु भने म त्यहाँ चाहिँ स्थिर हुन सक्छु, होइन। म सामना गर्न सक्छु हरेक परिस्थितिहरूलाई। परमेश्वर मसँग हुनुहुन्छ, किनकि म पवित्र आत्माले भरिएको छु, परमेश्वरको सरसल्लाह मैले लिएको छु।
जसको कारणले गर्दाखेरि म हरेक परिस्थितिमा म स्थिर हुन सक्छु। तर म पवित्र आत्माले भरिएको छैन, पवित्र आत्मालाई निरन्तर निभाएको छु अनि पवित्र आत्मालाई शोकित निरन्तर पारिरहेको छु भने चाहिँ अब म परीक्षा आउँदाखेरि पनि म निराश हुन्छु, होइन? सानो परिस्थिति आउँदाखेरि पनि म निराश हुन्छु, अनि गोजीमा पैसा नहुँदाखेरि पनि म निराश हुन्छु, खोइ त परमेश्वर। बिरामी हुँदा पनि म निराश हुन्छु, होइन? हस्पिटलको बेडमा कहिलेकाहीँ हुन्छौँ, खोइ त परमेश्वर। किन भन्दाखेरि मैले पवित्र आत्माको सरसल्लाहलाई मैले लिन सकिरहेको छैन, म पवित्र आत्मामा भरिपूर्ण हुन सकिरहेको छैन। यसकारण पवित्र आत्माले भरिनु कति महत्त्वपूर्ण छ। यो चाहिँ जिन्दगीभर हामी दैनिक रूपमा भरिरहनु पर्ने हुन्छ। यसले चाहिँ हामीलाई बलियो बनाउँछ, यसले चाहिँ हामीलाई मजबुत बनाउँछ, हामीलाई स्थिर बनाउँछ अनि परमेश्वरको महिमा गर्ने कुराहरूमा हामीलाई जोसिलो बनाउँछ। अनि पवित्र आत्माको शक्ति र सामर्थ्य हाम्रो जीवनमा निरन्तर हामी पाइरहन्छौँ अनि हामी अगाडि बढिरहन्छौँ, स्थिर हुन्छौँ, खडा हुन्छौँ र परमेश्वरको महिमा हामी गरिरहन सक्छौँ, होइन? यसकारण पवित्र आत्माले हामी निरन्तर भरिपुरी भइरहन आवश्यक छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ र अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ।